ध्यान दियो भने त 519 घन्टा छ एक महिनामा तपाईँ हामीलाई बाँच्नको लागि। त्यसमा काम गर्ने कि होइन, साथीहरूसँग सबैसँग फ्यामिलीसँग खाना खाने, सुत्ने, सबै कुराको लागि हामीलाई टाइम छ। त्यो 519 घन्टामा 8 घन्टा, त्यो पनि एकैचोटि होइन कि 2 hours a week परमेश्वरलाई टाइम छैन। एन्ड अफ your life, जब तपाईँको जीवनको अन्त्य आउँछ, त्यो बेला तपाईँले क्यालकुलेट गर्नुहोस् के परमेश्वरलाई हामीले केही दिन मात्र दिएको हुन्छौँ। यो लाइफ भने नि फर्स्टमा प्रभु येशूलाई पछ्याउने जुन डिसिजन लिनुभएको छ त्यो यति पनि गलत निर्णय छैन। उहाँको सेवा गर्नु भनेको त तपाईँलाई यस्तो बेस्ट डिसिजन हुनेछ। जब टाइम आउँछ नि तपाईँको मुखबाट एउटै वर्ड आउँछ, thank you, thank you God, धन्यवाद परमेश्वर, धन्यवाद। कहिले रिग्रेट हुँदैन। Thank you, thank you, thank you, thank you, thank you, त्यति मात्रै हुन्छ। र यो भेटी दिने कुरा गर्दै हुनुहुन्छ यहाँ। पदले यो भन्दाखेरि चाहिँ नि एउटाले दिँदा अर्कोले थाहा नपाओस्, सबै कुरा चाहिँ के भनिएको छ त हाम्रो भाइ युवराजले भेटीको बेला उहाँले भन्नुभएको थियो नि अस्ति न, एक दिन उहाँको भेटीको भाग पढ्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो, पहिला चाहिँ धेरै धेरै पैसा आउँदाखेरि चाहिँ दशांशहरू राख्ने बेला खाममा हालेर देखाएरै नै होइन, हेरे हेर हेरे हेर भन्ने टाइपले राखिन्छ। अनि एक दुई पाउन्ड हात चुच्चो लाएर राखिन्थ्यो होइन, मागी मागी राखिन्थ्यो कहिले चाहिँ आमा बाबाहरूलाई, अनि फेरि दशांश हाल्ने पालो आउँछ देखाएर होइन, त्यो हुन्छ। त्यो मैले थाहा नपाएर गरेको थिएँ उहाँले भन्नुभयो, त्यो हुँदो रहेछ, त्यो ह्युमन नेचर हो। तपाईँ हामीले आज थाहा पाउने कुरा चाहिँ जे पनि गर्छौँ परमेश्वरलाई, जस्तो पनि गर्छौँ, त्यो आफ्नो कमिटमेन्ट हो, आफ्नो साइडबाट सेवा हो, देख्ने गरेर देखाउनको लागि होइन। त्यो हाम्रो ड्युटी हो। त्यो कसैले हामीलाई कर भनेर हामीलाई कर लगाएको छैन। त्यसमा परमेश्वरले तैँले मलाई गर्ने कर लगाउनु भएको छैन, त्यो तपाईँको डिसिजन हो गर्ने कि नगर्ने। तर this will be your best decision मैले भनेको छु। प्रभु येशू ख्रिस्टलाई पछ्याउने चाहिँ तपाईँको लाइफको जति डिसिजनमा तपाईँलाई रिग्रेट होला, यो डिसिजनमा कहिले रिग्रेट हुँदैन। यदि रिग्रेट हुन्छ भने एकजना मान्छे देखाउनुहोस् क्रिस्चियन, एकजना फर्स्ट सेन्चुरीदेखि आजसम्म र अब कन्भर्ट हुने क्रिस्चियनहरू सबैलाई एकजनालाई देखाउनुहोस् प्रभु येशूलाई चिनेर चाहिँ मैले एकदमै गल्ती गरेँ, टाइम वेस्ट मात्र रहेछ मेरो, म चाहिँ अर्को धर्ममा पो जानुपर्ने, म अर्को धर्म गर्ने, मैले येशूलाई चिन्नु गल्ती। एकजना मान्छे निकाल्नुहोस् जसले प्रभुलाई मनबाट चिनेको छ नि, जसले प्रभुलाई मनबाट सेवा गर्छ नि, जसले चिनेर उसको मुखबाट सुन्नुहोस्, उसले भन्छ धन्यवाद धन्यवाद धन्यवाद। त्यो चिनाउने मान्छेलाई म thank you भन्छु। प्रार्थना प्रभुले भन्नुभएको छ फेरि, जब तिमीहरू प्रार्थना गर्छौ अरू ढुङ्गीहरू जस्तो नहो, अरू मान्छेले फेरि सुनाउनलाई प्रार्थना गर्छ होइन। यो पनि सबै कुरामा एक एकवटा उहाँले उदाहरण दिनुभएको छ। त्यो एक एकवटा कुरामा के भन्नुभएको छ थाहा छ? अरूलाई देखाउनको लागि नगर। मेसेज चाहिँ यो हो क्या खास त्यहाँ, अरूलाई सो अफ गरेर नगर। मेसेज चाहिँ यो मेन मेसेज प्रभुले भन्नुभएको छ यहाँ चाहिँ, जे गर्छौ मनबाट परमेश्वरलाई सेवा गर, अरूले देखोस् नदेखोस् त्यो तिम्रो काम हो, तिम्रो भाग हो, तिम्रो कमिटमेन्ट हो, तिमीले गर्नु। तर हामी देखाउन खोज्छौँ। मैले पहिला भनेको थिएँ काममा कहिले कहिले पहिला पहिला म्यानेजर आउँदाखेरि सधैँ काम अटोमेटिक चाँडो हुने क्या होइन, जे काम गरेको छ होइन आफूभन्दा माथि पोजिसनको मान्छे आउने बित्तिकै काम क्विक राम्रो भइहाल्ने अटोमेटिक। पछि याद गरेँ होइन, म इनसाइड आउट सेम हुनुपर्छ, म यो काम त्यो मान्छे नहुँदा नि यसरी नै गर्छु, त्यो मान्छे भएपछि नि यसरी नै गर्छु होइन। प्रमोसन त्यो मान्छेले दिने होइन, पे राइज त्यो मान्छेले दिने होइन, उसै त संसारको प्रमोसन कुनै पनि चाहिएको छैन हामीलाई होइन। संसारको प्रमोसन चाहिएको छैन, इभन पे राइज पनि चाहिएको छैन। परमेश्वरको समयमा उहाँले कुन पे दिनुपर्ने उहाँले दिनुहुन्छ। हामी सबैको लाइफमा आफ्नो गवाई छ, फाइनेन्सियल ब्रेक थ्रु भएको पे दिने बेला उहाँले कसरी दिनुहुन्छ, आफ्नो गवाई छ। मलाई चाहिएको 1 पाउन्डदेखि होइन 5 फिगर भन्दा नि धेरैसम्म उहाँले जुटाउनु भएको छ। भनेपछि मलाई चाहिएको हजारौँ हजार पनि उहाँले जुटाउनु भएको छ। मलाई चाहिएको बेला यही ठाउँमा यो देशमा 1 पाउन्ड मात्र चाहिएको थियो एक दिन, त्यो पनि उहाँले जुटाउनु भएको छ। माग्दाखेरि विश्वासले प्रभु के गरिदिनु भयो भन्न खोजेको चाहिँ डाउनमा पनि थिएँ, उहाँले उठाउनु पनि भयो होइन। एउटा डाउनमा 1 पाउन्ड पनि अफोर्ड गर्न नसक्ने ठाउँमा थियो, उहाँले त्यो पनि जुटाउनु भयो। र उठाउन पनि उहाँले 5 फिगरभन्दा धेरै चाहिएको बेला पनि त्यति विश्वास गर्ने मान्छेहरू थियो, त्यसरी उहाँले जुटाउनु भयो। परमेश्वरको छुटकारा सबै ठाउँबाट उहाँले भन्नु, हाम्रो जीवनमा आफ्नो गवाई छ है यसको बारेमा, त्यो हामीलाई थाहा छ। र कहिले कहिले तपाईँ हामीलाई थाहा हो लाग्छ होला नि, ओ मलाई प्रार्थना गर्न आउँदैन, प्रार्थना गर्नु न, प्रार्थना गर्नु न भन्दाखेरि प्रार्थना गर्न आउँदैन मलाई, त्यो वर्ड चाहिने होइन, त्यहाँ प्रार्थना गर्नलाई शब्द चाहिने होइन, त्यो मान्छेलाई सुनाउने होइन, त्यही हो मेसेज चाहिँ। त्यहाँ सुनाउनको लागि प्रार्थना गर्ने होइन नि, प्रार्थना गर्ने त हृदयबाट परमेश्वरलाई बोल्ने हो, आफ्नो रिक्वेस्टहरू के छ भन्ने हो, धन्यवादहरू छ दिने हो। यो त उहाँसँग एउटा बाउसँग एउटा छोराले एउटा छोरीले बोलेको, त्यसको लागि कुन ल्याङ्ग्वेज चाहियो, के भाषा सिक्नु पर्यो? प्रार्थना गरौँ न, आउँदैन। यहाँ चाहिँ ढोङ्गीहरूले धेरै धेरै शब्दहरू युज गरेर अरूलाई सुनाएर राम्रो प्रार्थना गरेर सुनाउने, त्यो होइन। प्रार्थना मनबाट आउनु पर्यो, हृदयबाट आउनु पर्यो। आफ्नो बाउसँग कुन भाषामा बोल्ने, कुन भाषामा बोल्ने भनेको, कुन शब्द चाहियो उहाँलाई बुझ्नको लागि। र प्रार्थना गर्दाखेरि पनि सबै कुरामा उहाँले भन्नुभएको छ, दिँदाखेरि होसियार रहो, केही काम गर्दाखेरि अरूलाई नदेखाओ, दिँदाखेरि नदेखाओ होइन। प्रार्थना गर्दाखेरि पनि सुनाउनको लागि, देखाउनको लागि होइन। मेसेज एउटै हो अल्टिमेटली, के भन्दाखेरि चाहिँ परमेश्वरले, प्रभुले भन्नुभयो देखाउनको लागि होइन, आफ्नो साइडबाट गर्नु। अब यहाँ प्रार्थना कुरा आयो, उहाँले सिकाउनु भएको छ आफ्नो चेलाहरूलाई, तिमीहरूले प्रार्थना गर्दा चाहिँ यसरी गर्नु है भनेर उहाँले सिकाउनु। अब म 5 मिनट लिन्छु। हे हाम्रा स्वर्गमा विराजमान हुनुभएको पिता, हेर्नु त, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आएको होस्, यस पृथ्वीमा इच्छा पुरा भएको होस् जसरी स्वर्गमा हुन्छ। हामीलाई आज दिनभरिमा भोजन दिनुभएको होस्, हाम्रो अपराधहरू क्षमा गरिदिनु भएको होस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेको छौँ, किनकि राज्य, प्रताप, शक्ति, महिमा, बल, सबै सदा र सर्वदालाई तपाईँको लर्ड्स प्रेयर। सबै यहाँ चाहिँ प्रभुले के भन्नुभएको छ भन्दाखेरि सबै तपाईँको, तपाईँलाई, तपाईँको, तपाईँलाई, तपाईँकै होस्, तपाईँको राज्य आओस्, तपाईँलाई नै, तपाईँकै महिमा होस्, सदा सर्वदा तपाईँकै, तपाईँकै। एक दुई ठाउँमा मात्रै बाहिर आउनु भएको छ कि हामीमा चाहिँ फर्गिभनेस, हाम्रो पाप क्षमा गरिदिनु भएको होस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेको छौँ। हामीले गर्नुपर्ने काम यो प्रेयरबाट सिक्ने चाहिँ सबै परमेश्वरलाई दिनुभएको छ, परमेश्वरलाई नै। हामीले चाहिँ फर्गिभिङ हार्ट चाहिँ सबैभन्दा ठुलो तपाईँ र हाम्रो, सबैभन्दा ठुलो ह्युमन लाइफको, तपाईँहरू हाम्रो जीवनमा सबैभन्दा ठुलो गर्न सक्ने प्रेम भन्छ नि, प्रेमबाटै आउने हो फर्गिभिङ हार्ट। क्षमा दिन सक्दैनौँ भने चाहिँ प्रभु येशूले क्रुसमा हुँदाखेरि आफूलाई मारेको मान्छेलाई, मेरो कजन आफूलाई आफूलाई एथिस्ट पनि भन्दैन होइन, तर त ऊ चाहिँ नि एकदम वाइल्ड हो, म्युजिसियन हो, अनि एकदमै वाइल्ड म्युजिकहरू सुनेर हिँड्ने, बजाएर हिँड्ने। उसले चाहिँ नि सन्ताए म चाहिँ जिजसको चाहिँ फ्यान हो क्या, म फ्यान हो भनेर आउँछ कि ऊ चाहिँ होइन। उसको वर्ड, म जिजसको चाहिँ फ्यान हो क्या। मलाई जिजसले गरेको एउटा कुरा चाहिँ एकदम अचम्म लागेको र मन परेको चाहिँ के हो भन्दा, क्रसमा हाल्दाखेरि, क्रुसमा उहाँलाई हाल्दाखेरि चाहिँ उसले चाहिँ नि के उहाँले चाहिँ नि उहाँलाई यति धेरै त्यो सताएको हालेको मान्छेलाई माफी माग्दाखेरि म चाहिँ के फर्गिभ दिँदा अचम्मै परेको छु भनेर ऊ पनि सक के त्यो भाइ भन्दाखेरि चाहिँ किन भन्दाखेरि उहाँको एक एकवटा एक्सनले है कतिवटा प्रभु येशू ख्रीष्टको एक एकवटा कामले कति प्रभाव पार्ने कि हेर्नु त। अनि उसले सिधै भन्यो कि म चाहिँ गर्न सक्दिनँ त्यो, मलाई एक झापड हान्यो म चाहिँ झापड हान्छु नि त्यो मान्छेलाई, म अर्को दुई झापड थाम्न सक्दिनँ, कसरी त्यो अब मलाई मार्नेलाई त झन् म कसरी हेर्न सक्छु होला भनेर उसले यस्तो यस्तो कुरा गर्दै भन्दाखेरि बिचरा विश्वासमा छैन अहिले पनि, मेरो प्रार्थना छ। तर हेर्नु त यो फर्गिभिङ हार्ट कस्तो होला हेर्नु, क्षमा दिने हृदय। जसरी मैले मेरो छिमेकीलाई, मेरो भाइलाई क्षमा गरेको छु, मेरो अपराधहरू माफी गरिदिनु भएको होस्।
अनि उहाँले कति धेरै उदाहरण दिनुभएको छ, होइन त? एउटा मान्छेलाई पाप क्षमा हुन्छ उसले गरेको, होइन? र ऊ चाहिँ बाहिर निक्लिने बित्तिकै आफूले ऋण दिएकोलाई चाहिँ झन् कडा तरिकाले उसले ऋण माग्छ। तपाईँको र हाम्रो एउटा नर्क जाने पापको मोल तिरिएको छ, क्षमा भएको छ हाम्रो भने तपाईँ र हामीले चाहिँ त्यो अर्को मान्छेलाई चाहिँ क्षमा नदिन के साह्रो होल्ड गरेको होला? फर्गिभिङ हार्ट। मत्ती 5:23-24 मैले पढ्न चाहेँ। यसकारण तिमीहरूले वेदीमा आफ्नो भेटी चढाउँदा, अब आयो अघि नको भेटी, प्रभु भोज जे पनि गर्छौँ, अघि नै आयो नि, दाहिने हातले दिएको देब्रेले थाहा नपाओस्, यो सबै गर्दाखेरि यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्ध केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। स्टेप चाहिँ आफूबाट स्टार्ट हुन्छ। जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेको छौँ, तिमीले पहिला गएर अर्को भाइको माफी माग्ने कुर्ने होइन, त्यसले आएर माफी मागोस् कुर्ने होइन। जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेको छौँ, पहिला अपराधीले क्षमा गरेको होइन हामीलाई, हाम्रो अपराधहरू क्षमा गरेको छ। यहाँ त्यो वेदीमा जाँदा भाइ आएको होइन, पहिला तिमी गएर मेलमिलाप गर। आफू गल्ती भए पनि जसो मेलमिलाप तपाईँ फर्गिभिङ, मेलमिलाप तपाईँ र हामीमा आउने हो। टाइम लाग्ला, समय लाग्ला, तर शिर चाहिँ तपाईँ र हामीले नै झुकाउने हो। फर्स्ट त्यो हो फर्गिभिङ हार्ट। तैँले मलाई गरिस्, म तँलाई माफ गरिदिन्छु होइन, जे भयो मलाई माफ गरिदेऊ, सरी मेरो थियो गल्ती, त्यो हो फर्गिभिङ हार्ट। पहिला आफू गएर मेलमिलाप गर्ने के। अब लास्ट म अलिकति टचअप गर्छु यसलाई, अनि त्यहाँबाट सकौँ। जब तिमीहरू उपवास बस्छौ, फेरि पनि फास्टिङको कुरा आएको छ, उपवासको प्रार्थना। यहाँ पनि के भन्नुभएको छ थाहा छ प्रभु येशू ख्रीष्टले? त्यही कुरालाई पोइन्ट गर्दै हुनुहुन्छ। तब ढोङ्गी जस्तो उदासी चेहरा नबनाऊ, उनीहरूले देखाउनलाई गर्छन् अरूलाई, तिमी चाहिँ खुसी भएर एकदमै तेल लगाऊ, उज्यालो अनुहार बनाऊ। के थाहा छ? फेरि पनि अरूलाई देखाउनलाई नगर भने, जे गरे पनि अरूलाई देखाउनु। तपाईँको र हाम्रो सेवा न्यु इयरमा न्यु सेवा होस्, अरूलाई देखाउनलाई होइन। ए त्यसले जे सोध्छ सोध्छ, मेरो सेवा मेरै हो, मलाई थाहा छ परमेश्वर थाहा, त्यो होइन, सिधै अरूलाई देखाउनलाई होइन। फेरि अरूलाई देखाउनलाई होइन भनेर ए लुकी लुकी फास्टिङ मात्रै बस्ने कुरा पनि आउँदैन होइन। कहिले कहिले चाहिँ एन्करेज गर्नको लागि पोजिटिभली हामीले भन्न सक्छौँ अरूलाई, मैले तिम्रो लागि उपवास बसेको थिएँ, यस्तो यस्तो कुराले मलाई एकदमै सताएको थियो, म उपवासको प्रार्थना यति दिन बसेँ र मेरो उपवासको प्रार्थनाको उत्तर भयो, मलाई छुटकारा मिल्यो। यो गवाईहरू चाहिँ बाँड्नुपर्छ है फेरि। तर त्यो चाहिँ बोस्ट गर्नको लागि होइन कि म एउटा धर्मी हुँ र म चाहिँ यसरी सेवा गर्छु, म हप्ताको यति दिन चाहिँ बस्छु नै म उपवास, र यस्तो यस्तो खालको उपवास बस्छु, महिनामा वर्षमा यति चाहिँ मलाई बस्नुपर्छ, 40 दिन 80 दिन रात यताउता, त्यो बोस्टलाई होइन। परमेश्वरको सेवा होस् के भनेर त सुरुमा जाउँ है त। अब यो सास छ नि, उहाँले दिनुभएको सास, यो सास फेरुन्जेल उहाँलाई सेवा गरेको हो कि उहाँले सास हालिदिनु भयो, जीवन हामीमा छ, नत्र त्यो माटो आज पनि छ त्यहाँ होइन, त्यही माटोबाट बनाउनु भएको हो होइन। उहाँले सास फेरिदिनु भयो र हामी प्राणी भयौँ र त्यो सासले चाहिँ हामीले प्रभु अन्तिम साससम्म, बिच बाटोमा जे आओस् जस्तो आओस्, माथि र मुनि त हुन्छ नै, तपाईँ मेरो साथमा हुन्छ तपाईँले भन्नुभएको छ। गएको दिनहरू हामीले हेऱ्यौँ नि, परमेश्वरले के भन्नुभएको थियो? तँ पानीमा भए पनि त डुब्ने छैनस्, आगोले तँलाई पोल्ने छैन है। उहाँले म तेरो साथ छोड्ने छैन, किन म तेरो साथमा हुनेछु। तपाईँले भन्नुभएको छ म मुनि जाओस् माथि जाओस्, लाइफको जुनै फेसमा होस्, तपाईँ मेरो साथमा हुनुहुन्छ। तर परमेश्वर अन्तिम साससम्म चाहिँ तपाईँको सेवा गर्नेछु। अन्तिम वर्ड यो मुखबाट निक्लिन्छ तपाईँको नाम, अन्तिम वर्ड निक्लिन्छ तपाईँको नाम, एउटा कट्टर। आजको वचन यतिमै राखौँ।
अन्तिम फेरि पनि म एकचोटि रिमाइन्ड गराउन चाहेँ हामी सबैजनालाई, जे पनि गर्छौँ परमेश्वरमा, हेर्नुहोस् चर्चको काम पनि धेरै हुन्छन् है। यो एउटा परमेश्वरको शरीर हो र यो शरीर चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट अङ्ग, बाइबलमा भनेको जस्तो हातले हातको काम, आँखा, दिमाग, खुट्टा सबै आफ्नो काम छ। चर्चको पनि आफ्नो सबै एक एकवटा सेक्सन छ, आफ्नो काम छ। त्यो सबै काम चाहिँ तपाईँ हामीले परमेश्वरलाई सेवा गरेको हो, देखाउनलाई होइन, कसैलाई देखाउनलाई गर्ने होइन, कसैको वाहवाह पाउनलाई गर्ने होइन। हामी परमेश्वरको राज्यमा पैसा लिएर सेवा गर्दैनौँ, हामी परमेश्वरको राज्यमा लिएर होइन दिएर सेवा गर्छौँ। यो प्र्याक्टिस हाम्रो चर्चमा होस्। हाम्रो चर्चमा परमेश्वरको राज्यमा हामी लिएर होइन दिएर सेवा गर्ने र देखाउनलाई होइन, यो हाम्रो ड्युटी हो। यसकै लागि हामी जन्मेको हो, यसकै लागि हामी बनिएको हो, उहाँको सेवा गर्नलाई, शैतानको दुश्मनको मुख बन्द गर्नलाई, त्यसको स्टेपहरू रोक्नको लागि। तपाईँ हामीहरू किन बाहिर छ नि, किन फर्स्टको इक्जाम्पल, बाहिर मान्छेहरू रमाइलोमा छन् नि, कमजोर मान्छे उनीहरू बिचरा, तर आउँदाखेरि टफ मान्छे हुन्छन् उनीहरू, कलरफुल वर्डहरू बोल्छन्। हामीहरू नम्र हुन्छौँ, कमजोर मान्छेहरू। वचनमा के भनेको छ, जो मान्छेले आफ्नो मुख थुनेर राख्न सक्छ त्यो मान्छेले ठुलो सहर कब्जा गरेको भन्दा नि ठुलो हो त्यो, उसको जित हुन्छ। त्यो रिसाउँदाखेरि रिसाएर ड्याम डुम हान्ने मान्छे बलियो होला कि त्यो रिसलाई दबाएर राख्न सक्ने मान्छे बलियो होला? अफकोर्स दिमाग लाएर ध्यान दिएर हेऱ्यो भने रिसलाई जसले होल्ड गर्नु सक्छ नि, त्यो रिस, यत्रो रिसलाई होल्ड गर्न नसकेर बाङ बुङ फाल्ने, कराउने, वर्ड्सहरू युज गर्ने त्यो मान्छे बलियो हो कि त्यो रिस उठ्दाखेरि क्या त्यो रिसलाई होल्ड गरेर राख्न सक्ने मान्छे बलियो हो? बाइबलले भन्छ रिसलाई होल्ड गरेर राख्ने मान्छे बलियो। तपाईँ हामीहरू बलियो मान्छे हौँ, शैतानलाई चुप लगाउनको लागि चुनिएको मान्छेहरू हामी, शैतानको सबै युक्तिहरूलाई निष्फल तुल्याउनको लागि बनिएको हतियार हो तपाईँ र हामीहरू। न्यु इयर हामी त्यसरी स्टार्ट गर्नेछौँ है। हजुर सबैजनालाई धेरै धन्यवाद। प्रभु येशूको नाममा जय मसीह। परमेश्वरले आशिष गर्नुभएको होस्। यो इयरको एन्ड यसरी गर्नु एकदमै राम्रो हो है, परमेश्वरको सेवा गरेर। किन भन्दाखेरि अहिले हामी बाहिर गएर धेरै मान्छेहरू पाउँछौँ नि होइन, सधैँ हामी भन्ने गर्छौँ पबमा गयो भने पब प्याक छ, सन्डे हो है, अझ विकेन्ड होइन, अनि सबै नै अब मजाले अफै छ, पब गयो भने पब प्याक छ, जहीँ जानुहोस् न क्लबहरू जहाँ पनि विकेन्डमा पार्टी, जहाँ पनि रमाइलो है। तर तपाईँ हामीहरू थोरै मान्छेहरू चाहिँ यहाँ छौँ कि थोरै लिमिटेड नम्बर औँलाले काउन्ट गर्न सक्छौँ, हामी एकदमै थोरै छौँ। तर तपाईँ हामीले कसरी लिनुपर्छ भने you are strongest person in the world के। परमेश्वरले यति धेरै मान्छेमा थोरैलाई चुन्नुहुन्छ कि उहाँले चुन्नुहुन्छ, ह्यान्ड पिक गर्नुहुन्छ, नामले बोलाउनुहुन्छ। त्यो चाहिँ हामी थोरै मान्छेहरू हौँ कि थोरै। किन भन्दाखेरि चाहिँ त्यो मान्छेहरू डिसिप्लिनमा राख्न सक्दैनन् आफूलाई। यो डिसिप्लिनमा राख्ने भनेको एकचोटि तपाईँले होइन म आजबाट साँचो मात्र बोल्छु भन्नु त, साँचो मात्र बोल्छु, एक वर्ष पछाडि हेर्नुहोस् तपाईँको छेउमा कतिजना हुन्छ, हुँदैन। आज जतिजना छ त्यतिजना मान्छे तपाईँको सपोर्टमा हुँदैन। म साँचो मात्रै बोल्छु, म अनेस्ट हुन्छु, अनेस्ट। तपाईँ एउटा म इमान्दार, एकदमै इमान्दार, हामीले भन्छ नि म इमान्दार छु, हार्ड वर्किङ छु। नो, तपाईँ हामी धोका हुन्छ क्या, हाम्रो हृदय छली हृदय छ भनेर हामीले हेरेको थियौँ नि। हार्ट can deceive अस है। हाम्रो दिमाग स्थिर छैन, अनस्टेबल होइन, हामीले हेरेको थियौँ नि गएको दिनहरूमा। त्यसै गरी अब म इमान्दार छु, हार्ड वर्किङ छु भन्छौँ नि हामीले काममा। खास तपाईँ हामीले याद गर्नु, तपाईँ हामी यदि इमान्दार छौँ भने हाम्रो छेउमा यो मान्छेहरू एक वर्ष तपाईँ म साँचो मात्र बोल्छु, आजबाट न्यु इयर, मेरो new habit, new nature, new rules मेरो लाइफमा सुरु गर्नु त, त्यो वर्षको अन्त्यमा हेर्नुहोस्, एन्डमा तपाईँको छेउमा धेरै मान्छेहरू हुँदैन। किन? त्यो मान्छेहरूलाई त्यो लाइफस्टाइल मन पर्दैन कि इजी, उनीहरूले आफ्नो मुखलाई रोक्न सक्दैन, कलरफुल वर्डहरू बोल्छन् होइन। म आफै, हामी सबै colourful word, street language use गरेर हिँडेको मान्छे हो पहिला होइन। हामी सबैजना अविश्वासी हुँदाखेरि धेरैजना अविश्वासी को थियौँ, त्यो मान्छेहरू त्यो मुखमा त्यो लगाम लाउन सक्दैनन्, उनीहरूको मुखबाट निक्लिन्छ वर्डहरू होइन। उनीहरूको भन्न खोजेको तपाईँ हामीहरू कति स्ट्रङ छौँ हेर्नु त, कति बलियो छौँ।
जिब्रोलाई हामी रोक्न ट्राई गर्छौँ, मनलाई रोक्न ट्राई गर्छौँ। पबमा को जान सक्दैन, सजिलो छ राइट now. अहिले गयो पब, एक पाइन्ट होइन, बियर सेयर गइदिन्छ, सर्टहरू लियो, इजी। तर त्यो मान्छेहरू कमजोर हो, आफूलाई कन्ट्रोल गर्न सक्दैन। तपाईँ आज यहाँभित्र हुनुहुन्छ यो हलमा, हेर्नु त कति थोरै मान्छे छौँ हामी संसारलाई हेरेर, संसार बाहिर कति बिजी छ भने you are strong अनि चोजन वान। परमेश्वरले चुन्नु भएको एउटा बलियो मानिस हुनुहोस् तपाईँ। जो पाए त्यही मान्छे क्रिस्चियन बन्न सक्दैन, उनीहरूलाई लाइफस्टाइल मन पर्दैन। जो पाए त्यही मान्छे यसरी डिसिप्लिनमा बस्न सक्दैन यो लाइफस्टाइलमा। जब अविश्वासी हुँदाखेरि पहिला माता तीर्थ यस्तो के के भन्छ नि होइन, त्यस्तोमा जाँदाखेरि मान्छेहरू के गरेर आउँथ्यो हेर्नु त, चामल लिएर धुप लिएर ल यसमा फुकिदिनुहोस्, यसमा तपाईँले चाहिँ मन्त्र गरिदिनुहोस् यसमा होइन, किन फलाना फलानालाई भेद्नु पर्यो। हाम्रो नेपालमा के फलाना फलानालाई भेद्नु पर्यो, ल यो चामलमा फुकिदिनुहोस्, यो धुपमा मन्त्र गरिदिनुहोस् तपाईँले, किन भन्दाखेरि फलाना फलानालाई भेद्नु पर्यो, नराम्रो गर्नु पर्यो। जब हामी क्रिस्चियनिटीमा आउँछौँ नि के पाउँछौँ? भेद्नु पर्यो, नराम्रो गर्नु पर्यो होइन क्या। दुश्मन रहेछ भने पनि नि प्रार्थना गरिदिउँ त्यसको लागि, आफ्नो दुश्मनलाई पनि प्रार्थना गर्ने। कसले जिउन सक्छ यो लाइफस्टाइल? दुश्मन त सधैँ हारोस् डुबोस् नै चाहन्छ नि त मान्छेले त। हेर्नु त अर्को धर्म र यो धर्म किन फरक, हेर्नु न डिफ्रेन्स छ, इजी के इजी, के राम्रो के नराम्रो भन्नै पर्दैन, हामीलाई बाइबल चाहिँदैन त्यसको लागि होइन। सिम्पल, अर्को धर्ममा हामी गयौँ भने सिधै हेर्नु त यसलाई मार्ने, यसलाई भेद्ने, यसलाई पिट्ने, यसको डुबोस्, यो चाहिँ मरोस्, यही मात्रै हर्ट हार्म अरूलाई। क्रिस्चियनिटी जब चर्चमा तपाईँ आउनुहुन्छ हेर्नुहोस् त, त्यसलाई प्रार्थना गरिदिउँ, चिनेको छैन, मेरो काममा यस्तो मान्छे बिरामी भएको रहेछ, त्यसको लागि प्रार्थना गरिदिउँ। फलानाको नानी बिरामी भएको रहेछ, चर्चको मान्छेको हुनु पर्दैन, यसको लागि प्रार्थना गरिदिउँ। मैले यस्तो यस्तो मान्छे बाटोमा देखेको थिएँ बिचरा, त्यसको लागि प्रार्थना गरिदिउँ। हेर्नु त किन हाम्रो टाइम वेस्ट गर्ने प्रार्थना गरेर को को मान्छेको लागि? यो लाइफस्टाइल अरू मान्छे नर्मल मान्छेले लिन सक्दैन। फेरि पनि तपाईँ हामीले जुन चाहिँ आज यो इयरको एन्ड, अन्तिम हप्ता, अन्तिम आइतबार 2024 को जसरी हामीले चर्चमा आएर एन्ड गरेको छौँ, यो चाहिँ हामीले कसरी लियौँ भन्दाखेरि प्रभुलाई पछ्याएर प्रभुलाई सेवा गरेर लिएको छौँ नि, यो एकदमै राम्रो गरेको छौँ। You never regret this decision. सधैँ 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 मैले भन्ने, सधैँ सधैँ भन्ने, संसारमा तपाईँले धेरै नराम्रो डिसिजन गर्नुभयो होला, रङ डिसिजन, नराम्रो भन्दा पनि रङ डिसिजन है, गलत निर्णयहरू गर्नुभयो होला धेरैचोटि धेरैचोटि धेरैचोटि, हो ब्याड डिसिजन पनि गर्नुभयो होला। तर फलोइङ जिजस यसरी चर्चमा आएर सालको अन्त्य गर्नु भनेको चाहिँ यो लाइफ प्रभु येशूलाई पछ्याउने निर्णय चाहिँ तपाईँको जीवनको बेस्ट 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 अनि राइट डिसिजन हो। प्रभु येशूलाई पछ्याउने निर्णय। किन? एउटा क्रिस्चियन मान्छेलाई गएर सोध्नुहोस् तपाईँले, ऊ 40 वर्ष 50 वर्ष विश्वासी भएको होला, 10 वर्ष भएको होला, उसलाई गएर सोध्नुहोस् त, त प्रभु येशूलाई चिनेर रिग्रेट छ तँलाई? जुनै पनि क्रिस्चियनको आन्सर के हुन्छ थाहा छ? एकजना प्रभु येशू ख्रिस्टलाई चिन्नेलाई गएर सोध्नुहोस्, thank you त्यो मान्छेलाई जसले मलाई प्रभुलाई चिनायो, thank you त्यो मान्छेलाई जसले चाहिँ मलाई आज परमेश्वर चिनायो। उसको मुखबाट चाहिँ thanks giving मात्र। उसले के भन्छ थाहा छ? म परमेश्वरलाई नपाएको भए आज कहाँ हुन्थेँ, म परमेश्वर हुनु नभएको भए कहाँ हुन्थेँ। त्यो मान्छेको मुखबाट यो कुरा मात्र निक्लिन्छ क्या। This is the best decision of your life. प्रभु येशूलाई पछ्याउने निर्णय, उहाँलाई सेवा गर्ने निर्णय, यसरी सालको अन्त्य सालको सुरुवात उहाँको नाममा गर्ने भनेको बेस्ट डिसिजन एभर। टाइम आउँदाखेरि तपाईँले थाहा पाउनुहुन्छ। तर यो चाहिँ आज हामी जुन ठाउँमा छौँ, जसरी छौँ, हप्ताको 5 घन्टा 10 घन्टा एक दिन होइन, ओन्ली 2 आवर्स, हप्ताको 2 घन्टा मात्रै हामीले आफूलाई डिसिप्लिनमा राखेको छौँ। यहाँ आएर यो राइट ठाउँमा छौँ। इजी छ, कसैको बर्थडे पार्टी भयो भने हामी अहिले नै जान्छौँ, टाइम मिलाउँछौँ, डे अफ मिलाउँछौँ। ओहो चर्च, यो एकदमै राइट ठाउँमा तपाईँ राइट प्लेसमा हुनुहुन्छ। You will never regret this decision. आज यो दिन यहाँ आउनुमा लभ छ यो ठाउँमा, प्रभु येशू ख्रीष्टको रगत। अनि तपाईँ हामीले एकअर्कालाई चिन्दैनौँ नि, हो कतिजना हामी रिलेटिभ होला, श्रीमान श्रीमती, बाउ छोरा, आमा छोरी होला हामी, तर सबैजना त हामी रिलेटिभ होइनौँ नि। तर एउटा किन हामी एउटै परिवार जस्तो छौँ भन्नु त? बाहिर जाँदा नि एउटै, भित्र आउँदा नि एउटै, जहाँ जाउँ, पार्क जाउँ, बिच जाउँ, पिकनिक जाउँ, सेवामा जाउँ, जहाँ जाउँ, किन एउटा यो मण्डलीमा यो एउटा प्रेम छ। सबै खालि एउटै कज, प्रभु येशू ख्रीष्टको रगत, खालि त्यही कज, एउटै नाम प्रभु येशूले गरेर, एकजनाले गरेर हामी सबै जोडेको छौँ। राइट ठाउँमा छौँ। प्रभु येशू ख्रीष्टलाई चिन्नु र पछ्याउनु भनेको निस्वार्थ लभ छ हामीमा। मान्छे सेल्फिस भयो भने नि हामीमा चाहिँ सेल्फलेस लभ छ। मत्ती 6:1-18। पिटरले पढ्नुहोस् प्लिज, मेरो स्वर त्यो भइरहेको छ। एकदमै ब्रिफमा हेर्नेछौँ आज हामी।
1 देखि 18।
हजुर, त्यहीँबाट पढ्ने, एकमा पढ्ने।
हुन्छ, यहाँ शीर्षकमा गुप्तदान र प्रार्थना लेखिएको छ। होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ, जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमीहरू दान दिँदछौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र कोठा थुनेर गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थैमा नबरबराऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको कुरा तिनीहरू सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्छन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिनीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रा आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
आमेन।
किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ। अन्तिम पद, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ।
आमेन। Thank you Peter. परमेश्वरले हामी पिटरको पढाइमा पढ्ने, हामी सुन्ने सबैलाई आशिष गर्नुभएको होस्। यो अहिले पढियो नि होइन, कति बेला हामी सुन्छौँ, कति बेला बुझ्दैनौँ, कति बेला अर्कै तरिकाले बुझिरहेको हुन्छौँ। सिम्पली आज जति हेर्नु सकिन्छ अब यो थोरै टाइममा त्यति हेरौँ। सिम्पली यो सबै पदले के भनेको थाहा छ? सुरुदेखि सबै पदले एउटा मेसेज प्रभु येशू ख्रीष्टको बारेमा हामीले भनिरहेको छौँ नि।
भने यो सबै पदले चाहिँ के भनिराखेको छ भन्दाखेरि simple, do not serve God to show others. के परमेश्वरलाई होइन अरूलाई देखाउनलाई सेवा नगर्नु, यति मात्रै भन्नु खास। यहाँ के यो सबैमा प्रभु येशू ख्रीष्टले एक एकवटा कन्डिसन राख्नुभएको छ। प्रत्येकचोटि पद पदमा उहाँले एक एकवटा कन्डिसन राख्नुभएको छ। के थाहा छ उहाँले भनेको? अरूलाई देखाउन नगर, ढोङ्गीहरूले मात्रै गर्छ, गुप्तमा गर, दाहिनेले गरेको देब्रेले थाहा नपाओस्, अरूलाई देखाउन नगर, गुप्तमा गर। सबै यो सबै पदको खास मेसेज के हामीले चाहिँ भिन्दै भिन्दै तरिकाले यहाँ यो गर्नु त्यो गर्नु भन्ने चाहिँ इन्टरप्रेट गर्छौँ। खास प्रभुले भन्न खोज्नुभएको यहाँ के मेन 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 मेसेज उहाँले दिनु खोज्नुभएको चाहिँ मान्छेलाई देखाउनुलाई परमेश्वरको सेवा नगर्नु। सेवा गर्छौ भने हृदयबाट आओस् प्रभुको सेवा। अनि बल्ल उहाँले इक्जाम्पल दिनुभएको हो। कोही मान्छेले प्रार्थना यसरी गर्छ अरूलाई सुनाउनको लागि, कोही मान्छेले उपवास यसरी बस्छ अरूलाई देखाउनुको लागि, होइन? कोही मान्छेले यसरी दिन्छ अरूलाई देखाउनको लागि। तिमीहरू चाहिँ होसियार, तिमीहरू चाहिँ यो नगर्नु, परमेश्वरलाई सेवा नगर्नु, होइन, अरूलाई देखाउनको लागि। यो प्रोसेसर के होला फल्टी छ जस्तो छ, लास्ट टाइमदेखि आवाज आएको छैन। अनि फर्स्टमा होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। पहिला कुरा चाहिँ हामीले केही परमेश्वरबाट केही पाउँछु, आशिष पाउँछु भनेर सेवा गर्ने होइन। नम्बर 1, जुन ठाउँमा जसले जसरी गर्यो भने आज तपाईँ हामीले चाहिँ के बुझ्नु पर्यो, आजको दिन आउने इयर न्यू इयर स्टार्ट हुँदैछ। हाम्रो new man, new attitude, new creation, new nature, new habit, new of me, त्यो निक्लिनु पर्नेछ है। यो आज एन्ड गर्दैछौँ हामीले यो इयरलाई। त्यस्तै न्यू चाहिँ कसरी निकाल्ने भन्दाखेरि अरू मान्छेहरू जसले जे गर्छ हामी पनि हिजोसम्म कसरी गर्थ्यौँ बिर्सिने। फर्स्ट थिङ आजको मेसेजबाट हामीले बुझ्ने चाहिँ परमेश्वरबाट केही मैले सट्टामा चाहिँ मैले आशिष पाउँछु भनेर सेवा गर्नु भएन। नम्बर 1, परमेश्वरले म यो गर्छु उहाँले दिनुहुन्छ, यो गर्छु उहाँले दिनु, त्यसरी होइन। सेवा गर्ने मेरो जिम्मा हो, यो मेरो दायित्व हो, कर्तव्य हो। तपाईँलाई लाग्छ you eligible for this day, you entitled for this day, तपाईँलाई लाग्छ कि ओहो म त उठ्नै पर्ने थिएँ आज र उठेको हो भनेर जस्तो लाग्छ? होइन, परमेश्वरले दिनुभएको हो यो। तपाईँलाई लाग्छ बिहान त्यही लाग्छ कति मान्छेलाई, ओ म त कन्फर्म छ उनीहरूलाई, किनभने म आज यो दिन देख्नै पर्ने हो, म उठ्नै होइन। एकचोटि ध्यान दिनु, परमेश्वरले चाहनु नभएको भए यो दिन देख्दैन थियो। हामी इन्टाइटल छैनौँ, उहाँले दिनुभएको। र यो सास एक मुठी यति मात्रै छ, छिस्स मात्रै, फेर्दाखेरि कति लामो फेरे जस्तो लाग्छ, यति सासले सबै चलिरहेको छ नि। त्यो उहाँले दिनुभएपछि यो हाम्रो कर्तव्य हो कि उहाँलाई सेवा गर्ने। उहाँले आशिष गर्नुहुन्छ, मैले सेवा गर्छु, उहाँले आशिष गर्नु, त्यो होइन। तपाईँले सेवा नगर्नुहुँदा, मैले सेवा नगर्दा उहाँलाई के कमी थियो? थिएन। He was always adequate है। उहाँ सधैँभरि एनफ। उहाँ आज तपाईँ हामीले सेवा गऱ्यौँ, उहाँलाई केही थप्थ्यौँ? सेवामा थपेको छैन, उहाँ सधैँ यत्तिकै हो। यो त हामी हो कि परमेश्वरलाई सेवा गर्न पाएनौँ हामीले। उहाँ प्रभु मैले तपाईँलाई महिमा दिएँ, मैले प्रशंसा गरेँ, स्तुति गरेँ, खोइ मलाई नै यस्तो नगर्दाखेरि के भएको थियो? परमेश्वर नगर्दा नि परमेश्वरै हुनुहुन्थ्यो। आज हामीले आएर महिमा प्रशंसा गऱ्यौँ, उहाँ अझै परमेश्वरै हुनुहुन्छ। त्यो परमेश्वरलाई हामीले अपलिफ्ट कुनै पनि तहमाथि चढाएको छैन। उहाँ सर्वोच्चको सिंहासनमा विराजमान हुनुभएको एक मात्र, उहाँभन्दा उच्चमा कुनै पनि सिंहासन छैन, त्यहाँ हुनुहुन्छ उहाँ। र हामीले आज महिमा प्रशंसा दिएर त्योभन्दा माथि लगेको होइन उहाँलाई। यो त तपाईँ र हाम्रो जिम्मा हो। तपाईँ र हाम्रो यो जुन जीवन लिएको छौँ यसले त उहाँको सेवा नै गर्ने हो। यो एटिट्युड हुनुपर्छ तपाईँ र हामीमा। अनि यो देखाउनलाई होइन कि यो चाहिँ सेवा चाहिँ मैले गर्नै पर्छ, चाहे यो मान्छेले देखोस् चाहे नदेखोस्, यो मैले गर्नै पर्छ। किन? आजको दिनको लागि म इन्टाइटल थिएन, म उहाँले दिनुभएको छ यो दिन, र म उहाँलाई नै सेवा गर्छु। यस्तो खालको पोजिटिभ एटिट्युड हुनुपर्छ क्या हामीमा। खास गरी फर्स्ट चर्चबाट सुरु भयो हो नि।
जस्तै चर्चको लास्ट विकको इभेन्ट कुरा गरौँ, हाम्रो क्वायर भयो, क्यारोल भयो, होइन? त्यहाँ डिफ्रेन्ट डिपार्टमेन्टहरू थियो, बजाउनेहरू थियो, होइन? किचनमा आफ्नो टिम हुनुहुन्थ्यो, फाइनल ऱ्यापअप गर्नुहुने, होइन? यो हल सेट गर्ने, फेरि हल ऱ्यापअप गर्ने, सेटअपहरू मिलाइराख्नुपर्ने, अनि एन्टरटेन गरिदिने, गेम्सहरू, फुडहरू, सबै ठाउँमा वेलकमिङ, सबै ठाउँमा आफ्नो आफ्नो डिपार्टमेन्ट थियो नि। यो हेरेर चाहिँ यो अहिले संसारको अर्गनाइजेसन चलिरहेको छ नि, होइन? संसारको अर्गनाइजेसन कहाँबाट आएको त, होइन? यो चर्चको फर्स्टमा चाहिँ नि हामीले एक दिन पढेको थियौँ, हजुरहरूलाई याद छ कि छैन? फर्स्टमा सुरु हुने चाहिँ आफूबाट हो। आफू हामी राम्रो विश्वासमा पोजिटिभ सोचाइ, चाहे नबोलेर हुन्छ, बोलेर हुन्छ, के हुन्छ, शान्ति आफूबाट, आफ्नो हस्बेन्ड वाइफ फ्यामिली, त्यो फ्यामिली चाहिँ नि सोसाइटीमा जान्छ, सरी चर्चमा आउँछ, अनि त्यो चर्च चाहिँ बढेर सोसाइटीमा जान्छ, सोसाइटीले चाहिँ कन्ट्री बनाउँछ। यसरी अनि कन्ट्रीबाट चाहिँ देश बन्दै जान्छ। खास चाहिँ फर्मुला चाहिँ के अरे, फिगर चाहिँ त्यो हो सधैँ। त्यसैले वचनले चाहिँ पहिला आफूलाई सुधार्छ, त्यहाँबाट आफ्नो परिवारलाई, त्यहाँबाट त्यो परिवार मण्डली आउँछ, त्यो परिवारको सेवाबाट त्यो मण्डली आशिषित हुन्छ र त्यो मण्डली चाहिँ नि सोसाइटीमा जान्छ, होइन? जस्तै इमेजिन अहिलेलाई भन्दाखेरि अबोर्सन रोक्ने कामहरू किलिङ हो नि, त्यो त मर्डर हो नि, होइन र? त्यो त खास भन्ने हो भने होइन, he's breathing, she is breathing, murder हो। त्यस्तो कामहरू कसले गरिरहेछ वर्ल्डमा, होइन? यो सोसाइटीलाई भन्न खोजेको, यो चर्चहरूले बढेर त्यहाँ जान्छ, राम्रो कामहरू हुन्छ, त्यो सोसाइटीले गर्दाखेरि बल्ल कन्ट्री राम्रो हुन्छ, देश। त्यसरी हामीले नेपालको इक्जाम्पल राखेको थियौँ नि, होइन? एकजना इन्डिभिजुअलबाट कसरी जान्छ भनेर। अनि त्यस्तो यो हेर्दाखेरि चाहिँ जब यो हामीले इभेन्ट रन गर्छौँ नि, त्यो बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैलाई फ्रन्ट फेस बन्न मन लाग्छ नि त, कतिलाई लाग्दैन? कोर्नर स्टोन भनेको के हो? कुना ढुङ्गा, कुने ढुङ्गा, कुनाको ढुङ्गा भनेको के हो? प्रभु येशू ख्रीष्ट हो नि, होइन? सबैभन्दा त्यो घरमा त्यो ढुङ्गा हटाइन्छ, त्यो घर भत्किन्छ। त्यो ढुङ्गा चाहिँ यस्तो जग हो कि कुनाको ढुङ्गाले चाहिँ होल्ड गरेको हुन्छ। त्यही ढुङ्गा देखिँदैन, त्यही ढुङ्गालाई इन्कार गरिएको हुन्छ। अब त्यो इभेन्टमा हेर्नु, सबै डिपार्टमेन्टको आफ्नो आफ्नो छ, तर यिनीहरू डिपार्टमेन्टहरू हेर्नुहोस्। भन्न खोजेको त्यो काम परमेश्वरमा गरेको काम हुन्छ नि, हामीले प्रभु येशू ख्रीष्टले दिनुभएको मेसेज सबै देखाउनलाई नगर्नु, देखाउनलाई नगर्नु। तिम्रो काम चाहिँ देखिएको छ, परमेश्वरले देख्नुभएको छ। तिमीले गुप्तमा गरेको छौ, परमेश्वरले देख्नु भएको छ र तिमीलाई इनाम गुप्तमा उहाँले दिनुहुन्छ, गुप्तमा दिनुहुन्छ, देखाउनलाई नगर। हामी चाहिँ देखिने, एक्सपोज हुने कामहरू गर्न रुचाउँछौँ। जे पनि परमेश्वरको काम हो, जे पनि। कुने ढुङ्गा कसैलाई देखाउनलाई हामीले गर्ने होइन। पद 2 देखि 4 सम्म के भनेको छ? यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाऊ, जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। सिक्रेटमा गर्नु, देखाएर होइन। अब यो गिभिङको कुरा आयो यतानिर, होइन? भेटी गिभिङ भनेर। त्यो सधैँ मैले यो गिभिङको कुरा आउँदाखेरि सधैँ म के भन्छु, पहिला सुरु समय हेर्ने हो। 24 घन्टा कसरी दिइराखेको छौँ परमेश्वरलाई, कति खर्च गरेको छौँ। फर्स्ट कुरा आफ्नो जीवनको कति पार्ट परमेश्वरलाई दिएको छौँ, होइन? बाइबल पढ्न हामीलाई अल्छी लाग्छ, प्रार्थना लामो गर्न अल्छी लाग्छ, होइन? भजन गाउन आउँदैन, स्वर छैन, एक्सक्युज छ क्या जेमा पनि। ओ इन्स्ट्रुमेन्ट बजाउन आउँदैन, ओहो यस्तो यो गिटार बजाउन आउने भए त म कति भजन बजाउँथेँ होला, ड्रम बजाउन आउने भए, ए गाउन स्वर भएको भए कति गाउँथेँ होला, सुन्नलाई टाइम छैन, बाइबल पढ्न, सबै हाम्रो एक्सक्युजहरू छ नि यिनीहरू, होइन? यदि तपाईँलाई परमेश्वरको भजनहरू सुन्न, गाउन, बाइबलहरू पढ्न मन छैन भने स्वर्ग तपाईँको लागि होइन। किन थाहा छ?
किन भन्दाखेरि स्वर्गमा चाहिँ 24 घन्टा त्यो हुन्छ भनेको छ क्या वचनमा चाहिँ, नरोकिकन एक सेकेन्ड पनि तपाईँ बस्न सक्नु हुँदैन। तपाईँको लागि स्वर्ग होइन कि स्वर्गमा तपाईँ बस्न सक्नुहुन्न, किनभने स्वर्गमा चाहिँ 24/7 यदि त्यहाँ दिन छ भने, होइन, समय छ भने एक सेकेन्ड पनि नरोकिकन त्यहाँ चाहिँ यही हुन्छ। भनेपछि तपाईँलाई स्वर्ग मन पर्दैन। यदि स्वर्ग जान्छु भन्नुहुन्छ भने आजैबाट यो बानी बसाल्नु पऱ्यो हामीले, होइन, यो कुराहरूलाई मन पराउने, परमेश्वरको वचनहरूमा लभ गर्ने, यो कुराहरू। र यो दिने कुराहरूमा चाहिँ सधैँ समयको कुरा गर्छु म, आफ्नो जीवनको पलको कुराहरू गर्छु म, होइन, आफ्नो जीवनको पलको कुराहरू गर्छु म। लास्टमा बल्ल त्यहाँबाट बल्ल तपाईँलाई त्यो कमाएको दिने त्यसको बल्ल याद आउँछ कि, बल्ल त्यसको याद आउँछ, किन सेकेन्डरी कुराहरू। तर पनि यो भेटीहरू रहेको कुरा मेरो आफ्नो कमिटमेन्ट छ, त्यो सबैको आफ्नो आफ्नो कमिटमेन्ट हो। यो सबै तपाईँको र हाम्रो लाइफमा आउनुपर्ने चेन्ज हो है, ध्यान दिएर सुन्ने, लाइफमा आउनुपर्ने चेन्ज हो यिनीहरू, होइन। तपाईँले यो प्र्याक्टिस गर्नुभएको छैन हिजोको दिनसम्म भने आउने दिनमा प्र्याक्टिस गर्नुपर्ने टाइम कुराहरू यिनीहरू, लाइफमा आउनुपर्ने चेन्जहरू यिनीहरू। जस्तै यो कमिटमेन्ट, तपाईँको दिने कमिटमेन्ट केही छ, कस्तो छ, टाइम, जीवनको पल, जीवनको केही अंश, होइन, जीवनको केही पार्ट, लाइफको पार्ट। एकचोटि तपाईँले क्यालकुलेट गरेर लाइफको लास्टमा जीवन सकिने बेला हेर्नुहोस्, तपाईँले हामीले परमेश्वरलाई केही दिन मात्र दिएको हुन्छौँ, केही दिन, यत्रो वर्ष जीवन बाँच्छौँ नि हामी, परमेश्वरलाई केही दिन मात्र दिएको हुन्छौँ क्यालकुलेट गऱ्यो भने। फेरि 168 आवर्स, होइन, एक हप्तामा 168 आवर्समा हामी 2 आवर्स दिन सक्दैनौँ हप्तामा, अप्रोक्सिमेटली 519 आवर्स है, एक महिनामा 30 दिनले गर्दाखेरि 519, 519मा हामीले 8 घन्टा दिन सक्दैनौँ परमेश्वरलाई।